It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर .com र यसैगरी सैघाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रम अन्तर्गत आज हामी शैक्षिक बहसमा उपस्थित भइसकेका छौँ। विशेष गरेर दाङ जिल्ला त्यो क्षेत्र जहाँ चाहिँ प्राविधिक शिक्षाको अलिकति कमी भएको महसुस सर्वत्र गरिएको छ। यसै सन्दर्भमा हरेक विद्यालयहरूदेखि लिएर कलेजहरूले समेत अहिले पछिल्लो समयमा चाहिँ प्राविधिक शिक्षालाई जोड दिइरहेको हामीले पाइरहेका छौँ। यसै सन्दर्भमा हामीले नेपाल सरकार सिटिइभिटीबाट मान्यता प्राप्त मिडवेस्टर्न टेक्निकल तथा भोकेशनल तालिम तथा रिसर्च इन्स्टिच्युट प्रालीका अध्यक्ष बसन्त श्रेष्ठलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। बसन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अलिकति बेस गरी बोलिदिनु होला, माइकतिर झुक्नु जरुरी छैन। बसन्तजी, जस्तो यो तपाईँले मिडवेस्टर्न टेक्निकल तथा भोकेशनल तालिम एन्ड रिसर्च इन्स्टिच्युटका नामले विशेष गरिकन प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी गरिराख्नु भएको छ, यसको उद्देश्य के हो?
हजुर, यसको वास्तविक उद्देश्य भन्नुपर्दा बढ्दो बेरोजगार, शैक्षिक बेरोजगार जुन बनेर बसेका छन् तिनी बेरोजगार युवाहरूलाई रोजगारमूलक कार्यक्रम अन्तर्गत सेल्फ डिपेन्डेन्ट गराउनको लागि, आत्मस्वरोजगार भन्छ त्यसलाई, त्यो गराउनको लागि चाहिँ हामी जस्तै शैक्षिक बेरोजगार भएका युवाहरू मिलेर चलाएको यो प्राइभेट इन्स्टिच्युट हो।
भनेपछि यहाँको टार्गेटेड ग्रुप चाहिँ कुन हो?
हाम्रो यो मुख्यतया टार्गेट ग्रुप भन्नाले यो जुन शिक्षा लिएका तर बेरोजगार भएका
जस्तो शिक्षा लिएर बेरोजगार भएका भने एउटा युवा जसले पढे लेखेको छैन तर केही सिप सिकेर चाहिँ उसले आफ्नो जीवनलाई कामयाब बनाउन चाहन्छ, त्यस्ताको लागि पनि तपाईँले टार्गेट गर्नु भएको छ? त्यस्तो केही कोर्सहरू पढाइ भइरहेछ?
छ। हामीले यो एकाडेमिक सेक्टरबाट नगएर हामीले ट्रेनिङ सेक्टरबाट चाहिँ यो विगत केही वर्षदेखि यस्तो कक्षाहरू सञ्चालन गरिरहेका छौँ, तालिम दिइराखेका छौँ।
यस्तो दिइराख्नु भएको छ भने यहाँको जुन एरिया छ नि, कुन कुन विषयमा यहाँहरूले चाहिँ औपचारिक रूपमा र अनौपचारिक रूपमा चाहिँ तालिम दिइराख्नु भएको छ?
औपचारिक रूपमै दिएका छौँ हामी, अनौपचारिक भन्दा औपचारिकलाई नै विशेष जोड दिन्छ।
सो अनौपचारिक भनाइको मतलब तपाईँहरूले अस्ति फाइबर ब्याग बनाउने मलाई लाग्छ 1-2 महिनाको ट्रेनिङ त्यस्तो दिनुभयो, त्यसमा प्रमाणपत्र दिनुभयो, कुनै सङ्घ संस्थाको अथवा गभर्मेन्ट बडीको चाहिँ सपोर्ट भयो, एउटा त्यो खालको सर्ट टर्मवाला भनौँ, एउटा चाहिँ तपाईँहरूले एज अ करिकुलमकै हिसाबले चाहिँ पढाउने, मैले त्यो भन्न खोजेको।
हजुर हजुर। करिकुलमको हिसाब अनुसार यही वर्षदेखि हामीले यो बिल्डिङ इलेक्ट्रिसियन र टेलिकम टेक्निसियन अनि कम्प्युटर अपरेटर तिनवटा तहलाई अगाडि बढाउने प्रयासमा छौँ। यसको लागि फर्म पनि खुल्ला गरिरहेको छ, इन्ट्रान्स लिइराखेका छौँ र एडमिसन पनि गरिराखेका छौँ।
पनि यसमा तपाईँको कुन स्ट्यान्डर्डसम्म पढेको व्यक्तिले चाहिँ जस्तो बिल्डिङ इलेक्ट्रिसियन, त्यसै गरी चाहिँ कम्प्युटर अपरेटर र अर्को के भन्नुभयो टेलिकम टेक्निसियन, यो तिनवटाको लागि तपाईँको योग्यता के छ?
टेलिकम टेक्निसियन, यो तिनै तहको पढाइको लागि हामीहरूको लागि यो पढ्नको लागि चाहिने योग्यता भनेको एसएलसी एसई भन्छ, एदेखि ई ग्रेडसम्मका सबैले अवसर पाउँछन्। तर मुख्य गरी हामीले एदेखि ईसम्मका सबैलाई भन्दाखेरि पनि जो पढाइमा मिडियम क्लासका छन्, जसले चाहिँ अगाडि पढेर पनि केही प्रगति गर्न सक्दैनन्, जम्मा यो शैक्षिक योग्यताको प्रमाणपत्र मात्रै हात लाग्छ, त्यस्ता विद्यार्थीहरूलाई काउन्सिल गरिराखेका छौँ।
ओके, जस्तो बसन्त सर, यहाँ दाङ जिल्लामा धेरै त्यस्ता चाहिँ टेक्निकल कलेजहरू, टेक्निकल शिक्षा हामी दिन्छौँ भनेर आएका छन्। भर्खरै रिसेन्टली तुलसीपुरमा पनि एउटा टेक्निकल स्कुल बन्द भएको हामीले पायौँ। अनि आधिकारिकता के छ यहाँहरूसँग? तपाईँहरू लेजिटिमेट हिसाबले चाहिँ जानु आउनु भएको छ या के हो कुरा?
हामीहरू चाहिँ यो सिटिपिटी अन्तर्गत एनएसडिबी लेभल 2 भनेर 2068 सालमै स्वीकृति लिएर बसेका थियौँ र विविध कारणवश आफ्नो व्यस्तताका कारण हामीले चलाउन सकेका थिएनौँ र अहिले यो वर्षदेखि चलाउने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। हामीहरू आधिकारिक हो भन्नलाई नै विभिन्न मिडियाहरूमा हामी गइराखेका छौँ र आधिकारिक नभएका सङ्घ संस्थाहरूले पनि चलाइराखेका छन्, जसलाई चाहिँ हामीले भन्नपर्दा एजेन्ट जस्तो त नभनौँ, तैपनि शैक्षिक एजेन्ट नै भन्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। त्यसकारण चाहिँ बन्द हुन पुगेको हो। जो आधिकारिक छैन तिनी आधिकारिक नभएका व्यक्तिहरूले पनि हामी आधिकारिक हौँ भनेर विकट क्षेत्रका जस्तै रोल्पाका रुकुमका विद्यार्थीहरूलाई जसको फ्युचर कसरी अगाडि बढ्छ भन्ने कुरा कुनै योजना नै छैन, निश्चित व्यक्तिहरूलाई पोइन्ट गरेर तिनी व्यक्तिहरू मार्फत तिमीहरूले यो विषय पढ्दा ठिक हुन्छ भनेर चाहिँ त्यहाँ सम्बन्धित सर्टिफाइड नभएका कलेज भनेर खुलेका त्यस्तामा लिएर पढाएको कारणले बन्द हुन पुगेको अवस्था छ।
भनेपछि अहिले तपाईँको दाङ जिल्लामा पनि त्यस्तो खालको समस्या चाहिँ प्रबल रूपमा देखिएको छ, जसले चाहिँ आधिकारिक रूपमा चाहिँ नेपाल सरकारको आधिकारिक निकायबाट अनुबन्धन प्राप्त गरेको छ, एफिलिटेसन प्राप्त गरेको छ र कतिपयले चाहिँ एउटा चाहिँ बिचौलियाको रूपमा चाहिँ काम गरेर चाहिँ विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिरहेछन् भन्न खोज्नु भएको हो।
अभियसली त्यही कुरा हो, बिचौलियाहरूले त्यसमा चाहिँ भविष्यको विद्यार्थीहरूको भविष्यलाई चाहिँ खेलाड गरिराखेका छन्।
भनेपछि जस्तो प्राविधिक शिक्षामा नै लगानी गर्नुपर्छ भनेर तपाईँहरूलाई सोच कसरी आयो?
सोच त यस्तो हो विष्णु सर, अब हामीहरूले जुन शिक्षा लियौँ त्यो शिक्षा कतिको कामयाबी शिक्षा भयो भन्ने कुरा चाहिँ एउटा प्रश्न पार्न चाहन्छु म तपाईँले। हामीहरूले 9 10 पढ्यौँ, 11 12 ब्याचलर सिद्धायौँ, मास्टर सिद्धायौँ। मास्टर सिद्धाइसकेपछि किन टेक्निकल फिल्डमा आवश्यकता, किन टेक्निकल फिल्ड नै रोज्नुभयो भन्नेको म त्यसलाई स्पष्टीकरण दिन चाहन्छु।
एक्ज्याक्टली त्यो नै हो।
अब सामान्य उदाहरण दिन चाहन्छु म। मैले चाहिँ एउटा बाहिरबाट एउटा मोबाइल मगाएको थिएँ, त्यो मोबाइल चाहिँ साइलेन्टमा बसेको रहेछ, मलाई त्यो कुरा थाहा भएन, साइलेन्ट मोडमा बसेको रहेछ, मलाई त्यो कुरा थाहा भएन।
साइलेन्ट मोडमा
अनि एक्कासी 2-3 दिन चलाउने बित्तिकै मोबाइलको रिङटोन नसुनिने, आवाज पनि क्लियर नआउने भइसकेपछि मलाई तनाव भयो। एउटा भाइ थियो त्यो मोबाइल पसल गरेको भाइ, त्यो भाइ कहाँ गएर बाबु यो मेरो मोबाइल बिग्रियो, के भएको छ हेरिदिउ त भने। अनि त्यो भाइले चाहिँ मोबाइल हेऱ्यो, अनि एकछिन राख्नुहोस् दाइ अहिले आउनु होला भन्यो। अनि ठिकै छ भने म बाहिर गएँ। गएर आइसकेपछि उसले चाहिँ दाइ तपाईँको मोबाइल बन्यो भनेर भन्यो। अनि कति पैसा लाग्यो बाबु भने 500 रुपियाँ दिनु नि दाइ भइहाल्छ भने। मेरो 95,000 परेको मोबाइल थियो, मैले त्यसलाई 500 रुपियाँ दिनलाई मैले कति हिचकिच गरेँ,
हिचकिचाउनु भएन, तपाईँले त्यो 500 रुपियाँ पे गर्नुभयो उहाँलाई।
500 रुपियाँ उसलाई पे गरिदिएँ। अनि पे गरिसकेपछि अर्को दिन त्यो भाइले मलाई फोन गर्यो, दाइ तपाईँ एकछिन मेरो पसलमा आउनुहोस् न भन्यो। बाबु किन भन भने, आउनुहोस् दाइ यहाँ भन्यो। म त्यहाँ पसलमा गएँ, गइसकेपछि दाइ तपाईँहरूमा खाजा खान जाऊँ भन्यो, खाजा खान गयौँ। अनि त्यो भाइलाई मैले कहिले पनि पैसा तिरेर पठाएको थिएन, ऊ भाइले त्यस बेला अगाडि गएर नै पैसा तिर्यो। बाबु तिमी पैसा नतिर म तिर्छु भने, म तिर्छु दाइ भने, होइन म तिर्छु भने, होइन यो पैसा पनि तपाईँको हो भन्ने कि, कसरी मेरो पैसा हो भन्दाखेरि वास्तवमा हिजो तपाईँको त्यो मोबाइल चाहिँ मैले केही बनाएको होइन दाइ, सानो सिस्टम बिग्रेको थियो, त्यो सिस्टम मात्रै म्यानेज गरिदिएको। तपाईँ चाहिँ मास्टर डिग्री गरेर बस्नु भएको छ, त्यति मोबाइल पनि तपाईँले बनाउन आएन। म 8 क्लास पास गरेँ, त्यसपछि यो सिटिबिटीको कोर्सहरू मैले लेभल 1 गरेँ अनि मोबाइल पसल खोलेर मैले बनाएको दाइ, मेरो यसमा कुनै पनि लगानी छैन, तैपनि तपाईँले सोही इच्छाले 500 दिनुभयो। म दाइको पैसालाई कसरी दाइलाई दिइसकेपछि फिर्ता गर्न मिलेन, अब यसलाई कसरी फिर्ता गरौँ त भन्ने हिसाबले मैले यो प्रोग्राम अर्गनाइज गरेँ दाइ भन्दा मलाई धेरै भित्रभित्रै खुसी पनि लाग्यो, एक कुराले दुःख पनि लाग्यो।
एक्ज्याक्टली
कसरी भने अब यत्रो पढिसकेपछि पनि हामी जस्तो शिक्षित युवाहरू भन्नुपर्छ, शिक्षित युवाहरूले सामान्य कुराहरूमा पनि टेक्निकल कुरामा अगाडि छैनौँ भने हामी जस्ता त दुर्गम क्षेत्रमा शिक्षित युवा भएर बसेका थुप्रो छन्, तिनीहरूलाई पनि हामी जस्तालाई समस्या छ, तिनलाई कति समस्या होला।
थुप्रो छ।
त्यसकारण त्यस्ता समस्यालाई चिर्नुपर्छ भन्ने हेतुले हामीले चाहिँ अब यो तरिकाले कार्यक्रम चलाउनुपर्छ है साथी हो भनेर जम्मै शिक्षित युवाहरूले समेटेर चाहिँ हामीसँग 5जना ग्रुप छ। यसमा 2जना चाहिँ कम्प्युटर इन्जिनियरै हुनुहुन्छ, 3जना कम्प्युटर इन्जिनियर हुनुहुन्छ, एकजना चाहिँ टेक्निसियन हुनुहुन्छ, एकजना दिदी। त्यसपछि बाहिरबाट ल्याउनु पर्ने आवश्यक छैन।
भनेपछि म्यान पावर बाहिरबाट ल्याउनु पर्ने आवश्यकता छैन। पनि जस्तो बसन्त सर, मैले चाहिँ यहाँनिर उठाउन खोजेको कुरा हामीलाई हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरूले, जस्तो एउटा देशमै स्वरोजगार हुने कुराहरू छँदैछ, पनि कतिपय युवाहरू सामान्यभन्दा सामान्य टेक्निकल स्किल नभएकै कारणले गर्दा विदेशमा गएर साह्रै दुःख पाइरहेको अवस्था छ। उदाहरणको लागि ब्याचलर क्लियर गरेको छ, सामान्य कम्प्युटरमा टाइपिङ आउँदैन। यदि कम्प्युटरमा टाइपिङ आउँथ्यो, सामान्य फाइल ओपन गर्न सक्थ्यो, सेभ गर्न सक्थ्यो, प्रिन्ट गर्न सक्थ्यो भने त उसले अफिस बोयको नोकरी पाउँथ्यो नि। अहिले लेबर भनेर भएर बसिरहेको हुन्छ। उहाँहरू जस्तो युवाहरूलाई तपाईँले टार्गेट गर्नु भएको छैन?
हामीहरूको मुख्य लक्ष्य भनेकै त्यही छ। मुख्य लक्ष्य कसरी त्यसलाई राख्छौँ भने हामीहरूले एदेखि ई ग्रेडसम्मका भनेर त विज्ञापन गर्छौँ, तर चाहिँ ए प्लस आएको, ए आएको, बी प्लस, बी आएको विद्यार्थीहरूलाई हामीले के काउन्सिल गर्छ भने तिमीहरू पढ्नमा ट्यालेन्ट भएर तिमीहरूको मार्क्स राम्रो आएछ, यो ग्रेडका छौ, तिमीहरू चाहिँ डक्टर इन्जिनियरतिर जानुपर्छ, टेक्निकल फिल्डमै तिमी अगाडि बढ्नुपर्छ। र जो चाहिँ अब मिडियम क्लासका पढाइ गरेका छन् अथवा पढाइमा कमजोर छन्, पढाइमा कमजोर भयो भने टेक्निकल्ली तिनीहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने म सानो उदाहरण भन्छु। जस्तै ड्राइभर हुन्छ, गाडीको ड्राइभरको उदाहरण दिन्छु म, ड्राइभर हुन्छ, ड्राइभर चाहिँ पढेकै हुँदा उठा पनि हुन्छ, तर चाहिँ उसले 40-50 जनाको भविष्यमाथि उसले चाहिँ जीवनै लिएर हिँडिरहेको हुन्छ भने त्यसले पढेर गरेको त होइन, त्यसले चाहिँ टेक्निकल फिल्डबाट गएको हो।
एक्ज्याक्टली, जीवन नै लिएर हिँडेको हुन्छ नि, जीवन नै लिएर हिँडिरहेको हुन्छ होइन। एक्ज्याक्टली।
त्यस्तै तरिकाले भोलिका दिनमा बेरोजगार युवाहरू, शिक्षित बेरोजगार युवाहरूलाई पनि यो टेक्निकल शिक्षा लिइसकेपछि स्वरोजगार हुनलाई एकदम सहज वातावरण हुने भएको हुनाले
भनेपछि यहाँहरूको जुन सर्टिफिकेट दिनुहुन्छ, सर्टिफाई गर्नुहुन्छ, त्यो सर्टिफिकेटले चाहिँ देश विदेश दुवै ठाउँमा काम गर्छ।
देश र विदेश दुवै ठाउँमा छ। हामीहरूको यो एनएसडिबी लेभल 2 को स्किल टेस्ट गरेको सर्टिफिकेटले विश्वको 126वटा देशमा सिटिभिटीले हामीलाई काउन्सिल गर्छ। 126वटा देशमा हाम्रो यो सर्टिफिकेट भ्यालिड छ र यो 126वटा देशमा भ्यालिड भएको सर्टिफिकेट लिएर गएको खण्डमा चाहिँ जस्तै यहाँबाट मास्टर डिग्री गरेको छ, प्लस हामीसँग आएर एक वर्ष कोर्स अथवा 15 महिने कोर्स चाहिँ कम्प्लिट गरेको छ, 1500 घन्टे कोर्स कम्प्लिट गरेर एनएसडिबी लेभल 2 गरेर गएको छ। यहाँबाट लेबर भिसामा गयो ऊ चाहिँ जानलाई, पढेको छ, लेबर भिसामा गएको छ, तर उहाँ विदेशमा जस्तै गल्फ कन्ट्रीमै इलेक्ट्रिसियन यता लेभल 2 गरेर गल्फ कन्ट्री गएको छ भने उसले लेबरले पाउने भन्दा तपाईँको 2 गुणा 3 गुणा बढी स्यालेरी पाउँछ।
भनेपछि तपाईँहरूले बिल्डिङ इलेक्ट्रिसियन, यसै गरी चाहिँ टेलिकम टेक्निसियन र कम्प्युटर अपरेटर भनेर तीनवटा सेक्टरलाई अहिले तपाईँहरूले विशेष फोकस गर्नुभएको छ।
फोकस गरेका छौँ।
अनि यी तीनवटा सेक्टर मध्ये स्टुडेन्टको फ्लो चाहिँ कुन सेक्टरमा बढी छ?
स्टुडेन्टको फ्लोअप चाहिँ कम्प्युटर अपरेटर र टेलिकम टेक्निसियनमा खासै छैन, 4-5 जना मात्रै स्टुडेन्ट आएको छ। अब बिल्डिङ इलेक्ट्रिसियन र कम्प्युटर अपरेटरमा फोकस छ।
भनेपछि यो तपाईँको यो सेक्टरहरूलाई चाहिँ डाइभर्स जस्तो, किनभने नेपालमा के देखिन्छ भने बसन्त सर, जस्तो हामीले यो वास्तवमा सामाजिक रूपले पनि कुरा उठाउनु पर्ने देखिन्छ, वर्षेनी आफ्नो जीवनमा विदेश नगएको युवा त सम्भवतः कमै, एकदम कमै, मलाई लाग्छ तपाईँ हामी जस्तै भनौँ, नत्र छैन होला नेपालमा केही गर्नुपर्छ भन्ने सोचाइ, नत्र भने जीवनमा एकपटक विदेश नगएको मान्छे नै भेटाउन गाह्रो।
हो, गाह्रो छ।
विवाह गरेर विदेश जाने मान्छेहरूको फ्लो एकदमै बढी छ अहिले। त्यही कारणले गर्दा घरमा श्रीमती चाहिँ खाली बसेकै कारणले डिभोर्सका केसहरू विभिन्न असामाजिक कुराहरू पनि यहाँ चाहिँ देखिन्छन्। श्रीमानतिरबाट पनि देखिएका छन्, श्रीमतीतिरबाट पनि देखिएका छन्। एक पक्षलाई दोष दिने ठाउँ छैन। तर जो गृहिणी खाली बसिरहेछ नि घरमा, श्रीमानले पैसा पठाइदियो भनेपछि भनौँ न एक हिसाबले काम चल्ने, नत्र भने डिपेन्डेन्सी श्रीमान चाहिँ विदेश गइसकेपछि पनि विदेशीसम्म पनि डिपेन्डेन्सीको रेसियो चाहिँ एकदमै हाई छ। उहाँहरूलाई टार्गेट गरेर सर्ट टर्मका तपाईँको चाहिँ कोर्सहरू जस्तो चाहिँ ब्युटी पार्लर ट्रेनिङ हुनसक्छ होइन, त ब्यागहरू बनाउने ट्रेनिङ हुनसक्छ, दालमोट अथवा क्यान्डलहरू होइन, अन्य कुराहरू चाहिँ दिन सकिँदैन।
छ हामीसँग यो एनएसडिपीको सिटिभिटी अन्तर्गत एनएसडिपीको 24वटा प्रोग्राम लिएर बसेका छौँ। 24वटा प्रोग्राम मध्येमा यो स्पेसल महिलाहरूको लागि चाहिँ हामीले एकाडेमिक सेक्टरबाटै यो लग्ने सोच गरिरहेको छौँ। जस्तै ब्युटिसियन तालिम भयो होइन, बुटिकको तालिम भयो होइन, त्यसपछि हात हस्तकला भन्छ, हौजारी अन्तर्गत पऱ्यो त्यो हामीसँग सर्टिफाइड नै छ।
एक्ज्याक्टली।
जस्तै अहिले विभिन्न सङ्घ संस्थाहरूले चलाएको छ, टेलरिङ चलाएको हुन्छ, टेलरिङ एउटा एबिसिडी संस्थाले, सरकारले पनि हामी जस्तै सर्टिफाइड मान्छेलाई दिए त संस्थालाई दिए त राम्रो हुने हो, तर दिँदैन कि। एउटा जस्तै युवा सञ्जाल भन्छ, युवा सञ्जालले के अरे टेलरिङको तालिम चलाइदिएको हुन्छ। के युवा सञ्जाल टेलरिङको तालिम चलाउने संस्था हो त? अनि युवा सञ्जालले दिएको डकुमेन्ट के नेपाल सरकारले मान्यता प्राप्त हो त? होइन त, होइन त, त्यस्तो
मैले बसन्त सर यो एक्सपर्टिजमको हिसाबले मैले अस्ति पनि एकजना चाहिँ व्यक्तिसँग कुरा गरेको थिएँ। एक्सपोर्टको हिसाबले, एक्सपर्टिजमको हिसाबले, लिगल डकुमेन्ट्सको हिसाबले होइन, कर तिर्ने हिसाबले र देश विदेशमा समेत त्यो दर्ता नम्बर चल्ने र भ्यालिडिटीको हिसाबले चाहिँ संस्थाहरू एकातिर छन् होइन।
एकातिर छन्। हजुर,
जो लुज फोरमहरू छ जसको चाहिँ त्यो बजेट सक्ने भनौँ न, how to spend budget भन्ने नै सङ्घ संस्थाहरूले चाहिँ त्यस्तो खालको ट्रेनिङहरू दिँदाखेरि त्यो ट्रेनिङ लिने पनि अपुरो हुने, दिने पनि अपुरो हुने र बजेटको सदुपयोग पनि नहुने।
अपुरो हुन्छ।
यो सन्दर्भमा तपाईँहरूले एटलिस्ट लोकल लेभलको गभर्मेन्टसँग चाहिँ लबी थाल्नु भएको छैन।
लबिङ गर्ने प्रयासमा छौँ। हामीलाई बुझेको र हाम्रो बारेमा बुझेको जानेको मान्छेहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ।
भर्खरै पनि यो घोराही उपमहानगरपालिकाको 15 वडामा हामीले गृहिणीहरूलाई, स्पेसल गृहिणीहरूलाई फाइबर ब्यागको तालिम दिएका थियौँ। त्यो तालिम दिइसकेपछि उहाँहरूले तालिम 24 जनालाई तालिम दिएको थियो, जबकि 15 जना मात्रै नगरपालिकाले चाहिँ 15 जनालाई सिकाउने भनेर भनेको थियो। हामीले त्यसमध्येमा 24 जनालाई सिकायौँ, किनकि गृहिणी हो, उसले केही सिप सिक्यो भने केही गर्न सक्छ भनेर नगरपालिकाले तोकेको नम्बरभन्दा एडभान्स नम्बर हामीले त्यहाँ राख्यौँ र अहिले त्यसको फिडब्याक हामीले पाइरहेका छौँ। लगत्तै उहाँहरूले सिकेको लगत्तै उहाँले एउटा फाइबर उद्योग सक्षम महिला प्रिन्टर्स भनेर खोलिसक्नु भएको छ र उत्पादन पनि सुरु भइरहेको छ। त्यो देख्दा साह्रै खुसी लाग्छ र नगरपालिकाले हामीलाई आर्थिक सहयोग गरेर समन्वय गरेर यो तालिम चलाइदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही अनुसार सहमति गरेर हामी तालिम चलाएका थियौँ। त्यस्तै फिडब्याक हाम्रो राजपुर गाउँपालिकामा पनि आएको छ। हामीले राजपुर गाउँपालिकामा तपाईँको यो मेसनको, इलेक्ट्रिसियनको र अर्को एउटा पनि थियो हाम्रो मेसनको, इलेक्ट्रिसियन र त्यसपछि प्लम्बिङको तिनवटा तहको हामीले तालिम चलाएका थियौँ, जसमध्येमा 38 जना सीमा क्षेत्रका नाकाका युवाहरूलाई 38 जना युवाहरूलाई समेटेका थियौँ। तिनी 38 जना युवाहरू यस्तो सक्षम बनाएका छौँ, 38 जना युवाहरूले राजपुर गाउँपालिकामा भवन निर्माण गर्ने सन्दर्भमा तपाईँको प्लम्बिङको, इलेक्ट्रिसियनको र मेसनको कुनै पनि म्यान पावर बाहिरबाट ल्याउनु पर्ने आवश्यक देखिँदैन। यदि राजपुर गाउँपालिकाले राम्रोसँग समन्वय गरेर तिनी युवाहरूलाई समेटेको खण्डमा बाहिरबाट म्यान पावर लिएर बिल्डिङ बनाउनु पर्ने, इलेक्ट्रिसियनको मान्छे बाहिरबाट ल्याउनु पर्ने, प्लम्बिङको मान्छे बाहिरबाट ल्याउनु पर्ने
भने दक्ष जनशक्ति उत्पादन गर्ने सवालमा पनि तपाईँहरूले काम गरिराख्नु भएको छ भनेर चाहिँ प्रश्न देख्न सकिन्छ।
काम गरिरहेका छौँ।
बसन्त सर, जस्तो अलिकति एकाडेमिक कोर्स चाहिँ अलिकति महँगो छ भन्ने यहाँहरूलाई मात्रै होइन कि प्राविधिक कोर्स पढ्दा अलिकति चाहिँ पैसा बढी नै खर्च हुन्छ भन्ने भ्रम छ अभिभावकलाई, के हो वास्तवमा?
वास्तवमा यो सरकारी निकायभन्दा प्राइभेट सेक्टर महँगो छ भन्ने कुरा सबैले बुझेकै कुरा हो। सरकारी स्कुलको पढाइ र प्राइभेट स्कुलको पढाइ पनि हामीले कम्पेयर गर्न मिल्छ, होइन? सरकारी स्कुलको पढाइ कस्तो हुन्छ र प्राइभेट बोर्डिङ स्कुलका पढाइ के कस्ता छन् भनेर बुझेरै आएको मान्छे हो हामीहरू। त्यस्तै गरी अहिलेको यो टेक्निकल विषयको कुरालाई लिएर पनि सरकारीमा नाम निकाल्न सक्षम भएर तिर्नुपर्ने फी र प्राइभेट सेक्टरमा मिडियम क्लासको इन्ट्रान्स लिएर नाम निकालेर तिर्नुपर्ने फीमा खासै फरक देखिँदैन, खासै फरक छैन।
खासै फरक चाहिँ छैन
पहिले चाहिँ अब तपाईँको विभिन्न भने नि अघि नै उदाहरण दिइसके, विभिन्न प्राइभेट कलेजहरू जो चाहिँ एफिलिएटेड नभएर हामी एफिलिएटेड हौँ भनेर बसेका त्यस्ताहरूले चाहिँ आवश्यकताभन्दा बढी रकम उठाएको पनि देखिएको थियो, होइन? अहिलेको अवस्थामा चाहिँ हाम्रो र सरकारी निकायको फरक भनेको खासै छैन, 10 देखि 12 हजारको मात्रै फरक छ।
मन्थली या ओभरअल एकाडेमिक इयर्समै?
ओभरअल एकाडेमीको इयर्समा अमाउन्ट क्यालकुलेट गर्दाखेरि त्यो 10 देखि 12 हजार फरक छ। त्यही पनि किन 10 देखि 12 हजारको फरक भयो त भन्ने सन्दर्भमा हामी प्राइभेट हो, प्राइभेट सेक्टरमा टिचरहरू प्राइभेट तरिकाले हायर गर्नुपर्छ, प्राइभेटको फाउन्डेसन प्लस अब एकाडेमिक स्ट्रक्चरहरू त्यही अनुसार तयार गर्नुपर्छ। त्यसपछि हामीले मोडर्न टेक्नोलोजी अनुसार क्लासहरू चलाउन सोचिरहेका छौँ। जस्तै तपाईँको पुरानो जमानाको नभएर टेक्निकल स्कुल भएको हुनाले हामीले पुरानो जमानामा कस्तो हुन्थ्यो, हाजिरमा हाजिरी लियो, रामबहादुर चौधरी हाजिर सर भन्ने सिस्टम हुन्थ्यो, होइन?
एक्ज्याक्टली,
तर अहिले के छ भने हामी रामबहादुर चौधरी हाजिर भन्नुपर्ने अवस्था छैन। रामबहादुर चौधरी आएको छ कि छैन हामी थम प्रिन्ट सिस्टमबाट एटेन्डेन्स लिन्छौँ, जुन हामीले बाहिर ब्याङ्किङ सेक्टरमा राम्रो राम्रो अफिसमा फिङ्गर प्रिन्ट लिन्छौँ, होइन?
एक्ज्याक्टली, फिङ्गर प्रिन्ट।
त्यो तरिकाले हामीले एटेन्डेन्स, किनकि टेक्नोलोजीको जमाना हो, हामीले हाम्रो एक कलेजले नै टेक्नोलोजी अपनाएन भने बाहिर कसरी काम बाहिर फोकस गर्न सकिन्छ भन्ने त्यसले त्यस्तो तरिकाले गरेको छौँ। हाम्रो बिल्डिङलाई चारैतिरबाट सिसी क्यामले कभर गरेको छ। कुनै पनि स्टुडेन्टहरू आउट अफ डिसिप्लिन भएर अथवा बाहिरको माहौलले चाहिँ भित्र केही अट्याक नगरोस् भन्ने हेतुले हामीले टोटल बिल्डिङलाई सिसी क्यामेरालाई पनि कभर गरेका छौँ भने हरेक कुराहरूलाई हामीले मूल्याङ्कन गर्दा त्यो अलिकति बढी लिएको 10 देखि 12 हजार रुपियाँ बढी लिएको खासै मैले महँगो मानेँ।
यहाँले महँगो मान्नु भएको छैन, यहाँको पम्पलेट पनि हाम्रो हातमै छ। यो किन भन्दाखेरि यहाँसँगको बहसमा चाहिँ केही कुरा उठाउँला भनेर चाहिँ मैले यो लिएको छु। जस्तो कि अपाङ्ग, दलित, द्वन्द्व पीडित, असहाय विद्यार्थीहरूमध्येबाट 4 जनालाई भर्ना शुल्कमा 10% छुट, इन्ट्रान्समा प्रथम हुनेलाई 10% छुटदेखि लिएर चाहिँ यस्तै अफरहरू गर्नुभएको छ। र त्यसमा पनि तपाईँहरूले उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई 100% रोजगारीको व्यवस्था भन्नुभएको छ। पनि यो उत्कृष्ट भने के हो?
उत्कृष्ट भनेको तपाईँको हाम्रो पढाइ भनेको टेक्निकल्ली फिल्डबाट अगाडि बढ्ने हो। एकाडेमिक सेक्टर भनेको तपाईँको किताब सर पढ, एक पाठ पढ्यो, दोस्रो विद्यार्थीले जानोस् नजानोस् दोस्रो पाठ सुरु हुन्छ, फेरि दोस्रो पाठ सुरु भयो सिद्धियो, विद्यार्थीले ल है तिमीहरूले यस्तो पढ, भनेर फेरि तेस्रो पाठ सुरु हुन्छ। तर हाम्रो त्यस्तो किसिमको पढाइ छैन। हामी एक पाठ पढाउँछौँ, एक पाठ जबसम्म विद्यार्थीले कम्प्लिट रूपमा जान्दैन तबसम्म दोस्रो पाठ हामीले अगाडि बढाउँदैनौँ।
भने तपाईँहरूको एक्जाम चाहिँ कसले लिन्छ?
इक्जाम चाहिँ हामी सिटिभिटी लिन्छ,
सिटिभिटीले लिन्छ, त्यो कपीहरू चेक गर्ने चाहिँ।
सिटिभिटी अन्तर्गतकै सर
भनेपछि यहाँ अभिभावकहरूलाई चाहिँ अलिकति कन्फ्युजन नहोस् भन्ने सन्दर्भमा अहिले यो क्वेसन राखेको यहाँलाई। भने सरकारी कलेज पढेको जुन करिकुलमहरू हुन्छ, पढ्दाखेरि करिकुलम मान्यताहरू देखेर सबै कुरा म त कहाँ जान्छु भन्दाखेरि क्याम्पस जान्छु भने जस्तै यो तपाईँहरूको चाहिँ मिडवेष्टर्न टेक्निकल and भोकेशनल training and रिसर्च इन्सिटच्यूट प्राली जो घोराइमा छ, यहाँ पढ्नु र त्यहाँ पढ्नु एउटै हो।
एउटै हो,
यति हो, त्यो सरकारले सञ्चालन गरेको, यो प्राइभेट सेक्टरबाट यहाँहरू जस्तै एउटा चाहिँ प्राविधिक क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने शिक्षा प्रेमीहरूले चाहिँ लगानी गर्नुभएको, राइट?
सरकारको एउटै हो। तपाईँको यो यतातिरबाट के गर्छ भने अहिलेसम्म जति मेरो अनुभवले बुझेको छु, तपाईँको यहाँ जस्तै टिएसएलसी भन्छ, सरकारले टिएसएलसी भन्छ होइन, हाम्रो यो एनएसडिबी लेभल 2 भन्छौँ। टिएसएलसी भनेको पनि तपाईँको 15 महिने कोर्स हो। हाम्रो एनएसडिबी लेभल 2 भनेकै 15 महिने 15 घन्टे 1500 घन्टे हुन्छ हाम्रो। उतातिर तपाईँको मन्थली जान्छ, हामी यता त आवरली जान्छौँ, किनकि हामी टेक्निकल फिल्ड भएको हुनाले जस्तै विदेशमा पनि तपाईँको यति घन्टा काम गरेपछि यति पैसा हुन्छ, यति घन्टा काम गरेपछि यति पैसा हुन्छ, त्यो फिल्डबाट हामीले यसलाई आवरली चेन्ज गरेर 1500 घन्टे राखेको छौँ।
एक्ज्याक्टली। त्यो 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 ठिक छ, ठिक छ। जस्तो बसन्त सर, मैले यहाँनिर एउटा कुरा उठाउन खोजेँ, मलाई लाग्छ यहाँहरूको एउटा गुनासो हुन सक्छ यो चाहिँ स्टुडेन्टहरूलाई अथवा चाहिँ डिग्री होल्ड गरेर बसेको, त्यो चाहिँ एसईको डिग्री होस् चाहे ब्याचलर होस् चाहे मास्टर्स किन होस्, यो प्राविधिक शिक्षाको आवश्यकता छ भनेर राजादेखि रङ्कसम्म, बालकदेखि वृद्धसम्म, नेतादेखि कार्यकर्ता हलदारसम्म सबैले भन्छन्। त्यो टेक्निकल एजुकेसन लिने सवालमा चाहिँ पछाडि पर्नुको मुख्य कारण के होला? किन मान्छे एप्रोच गर्दैनन्?
अब त्यो त मान्छेहरूको इन्ट्रेस्टको कुरा पनि हुन्छ।
र इन्ट्रेस्ट होइन सर। जस्तो यहाँनिर उठाउन खोजेको कुरो के हो भने 15 महिना भनौँ न एउटा 90-95 हजारको मोबाइल साइलेन्ट मोडमा गएको, यो जस्ट होइन सेन्सिटिभ कुरा होइन त, साइलेन्स मोडमा गएको चिजलाई हल्का बटन दबाएर यहाँ चाहिँ बेल आइकनमा क्लिक गर्दा त्यो चाहिँ नर्मल मोडमा जान्छ नि, त्यही दिन सकेन 500 रुपियाँ गयो होइन भने 15-20 महिनाको कोर्स गर्दैमा एउटा मोबाइल आधा घन्टा हेरेर 500 कमाउँछ, मासिक 15,000 भयो। त्यो बाबा मान्छेले तपाईँको चाहिँ नि 7,000 8,000 5,000मा यहाँ जागिर गरिरहन्, त्यो टाइमको वेस्टेज होइन भने त्यो बुझाउन किन नसक्ने?
त्यो त अभियसली टाइमको त्यो त त्यही त अहिलेको कन्टेक्स्टमा दाङ जिल्लामा, दाङकै जिल्लामा हामीले चाहिँ लिएको योजना जुन बनाइराखेको छौँ, जुन कार्ययोजना तयार छ, त्यो कार्ययोजनाले एक म यस्तो गर्छु भनेर म भन्दिनँ। मेरो कार्य गर्ने शैलीले एक वर्ष पछाडि आउने फिडब्याकमा पुनः यसै गरी विष्णु सरसँग अगाडि बसेर पुनः मैले एक वर्षमा गरेको प्रगतिको विवरण पुनः फेरि यो सैघाली अनलाइन खबरबाटै फेरि प्रश्न पार्न।
एक्ज्याक्टली, बस्ने वातावरण बिचमा पनि बन्न सक्छ बसन्त सर। जस्तो मैले यहाँ के कुरा गर्न खोजेको भने, उठाउन खोजेको कुरा के भने, तपाईँहरूले गाउँ ओरिएन्टेड भएर होइन, अथवा सहरमै पनि गाउँकै विद्यार्थी मात्रै आउनुपर्छ भन्ने पनि छैन, किन तपाईँहरूको सीमित सिट्सहरू होला, सिट सङ्ख्या भने जस्तो खाली बसिराखेको गृहिणीहरू छ, खाली बसिराखेको त्यो टोल टोलमा गएर ओरिएन्टेसनका क्लासहरू, वर्कसपहरू, जिल्ला लेभलको चाहिँ वर्कसप, अन the spot एडमिसनका कुराहरू काठमाडौँ, बुटवल, नेपालगञ्जतिर हुन्छ त बाबा, यहाँ किन हुँदैन?
यहाँ चाहिँ त्यो अन the spot एडमिसनको कुरा पनि मैले राखेको थिएँ। तर यसमा चाहिँ के देखिरहेछ भने अब सुरुमा जुन अगाडि योभन्दा अगाडिको एक दुई वर्ष अगाडि जुन प्रक्रियाले तपाईँको सिटिभिटीको एफिलिएट नभएर चलाएको थिए, तिनी चलाएको कारणले अब तिनीहरू त बन्द भए। तर भ्रममा के छ भने यो पनि यस्तै हो कि यस्तै भएर यसले चाहिँ गाउँ गाउँमा प्रचार गर्दैछ, यसले चाहिँ हामीलाई चाहिँ भ्रममा पार्दैछ भन्छन् कि भन्ने उसले चाहिँ मैले गरेको
भनेपछि जस्तो बसन्त सर, यहाँले आफ्ना दर्ता भएका डकुमेन्टहरू सहित होइन, किनभने सिटिभिटीको फोन नम्बर सहित दिएर तपाईँहरूलाई शङ्का लाग्छ भने यो फोन नम्बर सिटिभिटीको हो, फोन गर्नुहोस् र डकुमेन्टहरू हाम्रो यहाँको छ भन्ने किसिमले पनि एउटा चाहिँ आधार बनाएर जाँदा मलाई लाग्छ धेरै युवाहरू चाहिँ अहिले आइसोलेसनमा बस्नु भएको छ, काम छैन, बिहानदेखि साँझसम्म तास खेल्नेदेखि लिएर चाहिँ दिउँसभरि हल्लरी मार्ने, क्यारम बोर्डै खेलेर बिताउने अवस्था छ।
सही दिएर
त्यति मात्रै टाइम केही थोरै रकम होइन लगाएर चाहिँ जस्तो इलेक्ट्रिसियन सामान्य घरमा एउटा बल्ब चाहिँ फ्युज गयो भने होल्डर टेस्टर चेक गर्न सक्ने जनशक्ति छैन हामीसँग, छ नि।
छैन, बाहिरबाट मान्छे बोलाउनु पर्छ, त्यही पनि टाइममा आउँदैन।
एक्ज्याक्टली, बाहिरबाट बोलाउनु पर्छ, टाइममा आउँदैन। यो समस्या त कम्तीमा एटलिस्ट समाधान हुन सक्छ नि।
सक्छ। त्यो समस्याको समाधानका लागि नै हामीले यो तयारी गरिरहेका छौँ।
ओके बसन्त सर, हामी यो शैक्षिक बहसको कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने तपाईँको बच्चा बच्ची जसलाई तपाईँले पढाएर के गराउँछु भन्ने सोच्नु भएको छ, राम्रो विषय पढाउन सक्नुहुन्छ, तपाईँको बच्चा बच्ची सक्षम छ भनेपछि तपाईँहरूले टेक्निकल फिल्डै पढाउनुहोस्, डाक्टर पढाउनुहोस्, इन्जिनियर पढाउनुहोस्। यदि छैन मिडियम क्लासको पढाइको छ भनेपछि पनि टेक्निकल फिल्डकै पढाइ पढाउनुहोस्, जसले गर्दा युवाहरू बेरोजगार भएर विदेशी नपर्ने आवश्यक देखिँदैन। र त्यस्तो किसिमको क्लासहरू हाम्रो एकाडेमी सेक्टरबाट, ट्रेनिङ सेक्टरबाट चलिराखेको छ। त्यसलाई चाहिँ तपाईँहरूले सम्बन्धित ठाउँमा गएर बुझेर त्यहाँ आउँदाखेरि तपाईँको छोराछोरीको भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने सोचमा छौँ।
तपाईँको के भन्छ चाहिँ स्कुलको लोकेसन पनि दिन सक्नुहुन्छ यहाँ।
हामीहरूको यो घोराइ डिके पेट्रोल पम्प भन्छ मुख्यतया तुलसीपुर जाने बाटोमा छ। हामी यो तुलसीपुर चोकबाट 200 मिटर पश्चिम तुलसीपुर जाने बाटोमा एउटा डिके पेट्रोल पम्प छ, आधा त्यसले बनाएका छौँ। त्यसको त्योबाट त्यहीँनिरबाट हेर्दाखेरि देखिन्छ हाम्रो बोर्डै राखेको छ, मेन रोडमै हाम्रो बोर्ड छ, मिडवेस्टर्न टेक्निकल कलेज भनेर बोर्डमै राखेको छौँ, त्यहाँबाट हेर्न सक्नुहुन्छ।
ओके, धन्यवाद बसन्त सर, यहाँलाई यहाँको अमूल्य समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आउने पाउ कष्ट गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीले यतिन्जेल चर्चा गऱ्यौँ Midwestern Technical and Vocational Training and Research Centre Private लिमिटेडका अध्यक्ष बसन्त श्रेष्ठसँग विशेष गरेर युवा जो चाहिँ खाली बस्नु भएको छ, युवा जो पढ्नु पनि भएको छ, काम चाहिँ छैन, के गर्ने भन्ने समस्यामा हुनुहुन्छ भने यो इन्स्टिट्युट एउटा चाहिँ गतिलो गन्तव्य हुनसक्छ र यहाँबाट दिइने ट्रेनिङहरू लिएर यहाँहरू स्वरोजगार हुन सक्नुहुन्छ, देशमै पनि स्वरोजगार हुन सक्नुहुन्छ र विदेशमा पनि यो सर्टिफिकेटको चाहिँ मान्यता छ र त्यहाँसम्म जान सक्नुहुन्छ। एउटा चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाको रूपमा आएको दाबी गरिराख्नु भएको छ उहाँहरूले। यतिन्जेल हामीलाई हेर्नुभयो, सैघाली खबर.कमलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सौँला। यसै गरी सैघाली खबर अनलाइन टेलिभिजनमा गएर चाहिँ हाम्रो बेल आइकनलाई चाहिँ क्लिक गर्नुहोला, तपाईँलाई नोटिफिकेसन पाउनुहुन्छ नयाँ नयाँ भिडियोहरू हाम्रो अपलोड भयो भने। यसै गरी चाहिँ सब्सक्राइब बटनमा गएर सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। यहाँ भ्रममा नहुनुहोला, सब्सक्राइब गर्ने बेला यहाँको चाहिँ इमेल एड्रेस र पासवर्ड माग्छ, त्यो भनेको हामीलाई दिने होइन। त्यो च्यानललाई सब्सक्राइब गर्ने बेला एउटा चाहिँ मिनिमम स्ट्यान्डर्ड पुरा गर्नुपर्ने भन्ने सवाल रहेको छ। क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म विष्णु कुमार देवकोटा पनि यो शैक्षिक बहसबाट आगे चाहन्छु। हस्त, नमस्कार।
It's that Z 2 4, no, she my flow. Yeah.